आज 14 दिसम्बर 2024 आजको यो हाम्रो कार्यक्रम नेप इन्डिया फाउन्डेसनको अनुमति लिएर हामी यहाँ गर्न गइरहेका छौँ र आजको सभाध्यक्ष आदरणीय डाक्टर राहुल राईजी, मेरा अति आदरणीय दिदी बिन्द्या डुक्पा, नेप इन्डिया फाउन्डेसनका अध्यक्ष भाइ सञ्जित विके, ज्ञानका अभियन्ताहरू, पत्रकार, निर्भीक पत्रकार बहिनी निर्दोषिका, भाइ उज्जवल राई अनि आफ्नो सम्भाषणले आफूलाई स्थापित गरिसक्नुभएका विश्वकर्मा शिल्पकार संस्थाका अध्यक्ष र हामी सम्पूर्ण अभियन्ताहरू यहाँ जुटेका छौँ। सम्पूर्णमा गोर्खा अभिवादन। आज मैले धेरै लामो भन्नु केही छैन, तर जब बिन्द्या दिदी बोल्नु हुँदै थियो म धेरै भावनामा डुबेको थिएँ। उहाँले गरेको सङ्घर्ष, उहाँले भोगेको दिनहरू र उहाँले पाएको उपलब्धिहरू जब उहाँले गिन्नु हुँदै थियो त्यति बेला उहाँको खुसीमा मेरो खुसीको आँसु झन्डै झर्यो। यो सङ्घर्षले दिएको अनुभवहरू, यो सङ्घर्षले दिएको मिठासहरू, भौतिक रूपमा हामीले पाएको कठिनाइ भन्दा आत्मिक रूपमा पाएको आनन्द चाहिँ सबैभन्दा गहिरो र गाढो हुन्छ। यो कहिले भुल्न सकिँदैन। र यो उपलब्धिहरू बीचमा हामीले दर्शन गरेका विचारहरू जुन वैज्ञानिक विचारधारा थिए, जब मलाई राजनीतिक जीवन अन्त गरेर गोर्खाल्यान्डको निम्ति जातीय सङ्घर्ष सुरु गर्नुपर्ने भएको थियो, आजभन्दा 3 वर्ष अगाडि गोर्खाल्यान्ड एक्टिभिस्ट भएर मैले जुन महिनामा घरबाटै पोस्टर टालेर, मैले मेरै घरको भित्तामा पोस्टर टालेर मैले गोर्खाल्यान्डको अभियान सुरु गरेको थिएँ, एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट भएर। समूह त एक महिना बादमा बनिएको हो, तर पहिला म गोर्खाल्यान्ड भएँ, म गोर्खाल्यान्ड एक्टिभिस्ट भएँ। म र हामीको जुन उदाहरण यहाँ आदरणीय दिदीले दिनुभयो, यसमा म बेसी केलाउन चाहदिनँ। त्यो पर्चामा मैले यही लेखेको थिएँ, अबको सङ्घर्ष युवाहरूमा रूपान्तर हुनुपर्छ, अबको सङ्घर्षमा पहिलेकाहरूले ठाउँ छोडिदिनुपर्छ। मैले त्यो कुरो त्यो पर्चामा लेखेर मैले मेरै भित्तामा टालेको थिएँ। आज त्यो स्पष्ट यो आँखा अगाडि देख्नु पाउँदाखेरि 3 वर्ष अगाडि भनेको कुरो आज पाउँदा म पनि अति नै आनन्दित महसुस गरिरहेको छु। किनभने गोर्खाल्यान्डको सङ्घर्ष दीर्घमियादी सङ्घर्ष हो। यो गोर्खाल्यान्डको सङ्घर्ष कठोर र कठिन सङ्घर्ष हो, अनि कठोर र कठिन सङ्घर्षले नै पाएको उपलब्धि नै दीर्घमियादी स्थायी उपलब्धि हुन्छ। यो कुरा हामीले बुझेको छौँ, यही दिशामा हामी काम गरिरहेको छौँ। आज मैले हिजो पनि भन्दै थिएँ, हाम्रा युवाहरूलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। हाम्रो युवाहरूमा त्यो ज्ञान छ जुन ज्ञान चाहिँ अहिलेका नेताहरूकोमा 10% पनि छैन। यो कुरो मैले धेरै अगाडिदेखि भनेको हो। जब 2022मा हामीले सिलगढीमा सेमिनार गर्दाखेरि दिल्लीबाट हाम्रा वरिष्ठ पत्रकार जोएल राईज्यूलाई हामीले निमन्त्रणा गरेर जब रिसिभ गर्नु गएको थियौँ, त्यति बेला गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनका पत्रकारले मलाई सोद्धाखेरि मैले एउटा कुरो त्यहाँ भनेको थिएँ, सम्पूर्ण युवाहरूमा क्षमता छ, उसले गर्ने योग्यता छ, सक्षम छ, तर उसले आफूले आफूलाई नै निहाल्न नसकेको मात्रै हो। हामी त्यो उहाँहरूलाई प्रतिबिम्ब गराइदिन्छौँ, तब युवाहरू अगाडि आएर बोल्छ। आज यहाँ यो जुन चाहिँ सङ्घर्ष अराजनीतिक सङ्घर्ष त हो, यो सङ्घर्ष असाम्प्रदायिक सङ्घर्ष पनि हो। यो सङ्घर्ष गणतान्त्रिक सङ्घर्ष पनि हो, यो सङ्घर्ष वैचारिक सङ्घर्ष पनि हो। मैले यहाँ आज म सचेत भन्छु, इमान्दार भन्छु, लडाकु भन्छु। जोकमान भाइलाई मैले यहाँबाट सुन्दै थिएँ, यहाँ यो देशमा धर्मलाई अगाडि लगाएर राजनीति गरेर सत्तामा पुग्नेहरू छ भने एउटा सामान्य युवा, एउटा श्रमिक युवा, एउटा बेरोजगार युवा, उसले यो दिल्लीको मुटुमा बसेर कुरान, बाइबल, गीताको उदाहरण दिए अनि एउटै लक्ष्य बताए, यो जस्तो ठुलो सफलता हाम्रो लागि के हुन सक्छ र? आज भावनाको खेती गरेर, धर्मको खेती गरेर, पैसाको खेती गरेर मान्छेहरू उचाइमा पुग्नु खोज्दैछ, तर हामीले स्थायी समाधानको खेतीको लागि हामीले यो विचारहरू अगाडि लिएर जानु पर्दैछ। यहाँ दिनकरको कविता सुनाइयो, यहाँ दिनकरको कविता सुनाइयो। यहाँ हाम्रा गोर्खाका नेताहरूले दिनकर चिन्दैन। दिनकर को हो? यो गोर्खाको नेताहरूलाई दिनकर थाहा छैन। दिनकरको कविता सुनायो। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मञ्चबाट एउटा गोर्खाल्यान्ड अभियन्ताले आज यहाँ अटल बिहारी वाजपेयीको कविता सुनाइयो। यो मामुली कुरा होइन, थाहा छैन होला अटल बिहारी वाजपेयी एकजना वरिष्ठ कवि हो भनेर हाम्रै कतिजना नेताहरूलाई थाहा छैन होला, तर हाम्रो एक्टिभिस्ट समूहको साधारण कार्यकर्ताले आज यो देखाइदियो, हामी भारतलाई चिन्छौँ, हामी भारतलाई बुझ्छौँ, किनभने हामी भारतको सन्तान हौ। यहाँ एक्टिभिस्ट समूहले यो आज परिचय दिइसकेको छ। यो हो एउटा वैचारिक क्रान्ति। हामीले चाहेको क्रान्ति यही हो। तपाईँले देख्नुभयो यहाँ आज बहिनी निर्दोषिकाको वक्तव्य हो। एकजना पत्रकारले बोल्नु सक्छ, सामान्य कुरा हो, तर त्यो के बोल्नु सक्छ? त्यो प्रतिक्रिया मात्रै हो कि त्यो राजनीति हो? तर निर्दोषिकाको बहिनीको वक्तव्यमा एउटा यस्तो स्वच्छता छायो, छल्क्यो, एउटा दर्शन छल्क्यो, एउटा स्पष्टवादी छल्क्यो। यो समाजमा भएका युवाहरूलाई चाहिने खोराक बहिनीबाट पाइयो। यो सवालको जवाब आज धेरैजना पत्रकारहरूले पनि दिनुपर्छ। म भन्ने गर्थे, म प्रत्येकपल्ट भन्ने गर्थे, सङ्घर्षमा कसको निम्ति गरिँदैछ, कसको सङ्घर्ष गरिँदैछ, त्यसमा सहभागिता हुनुपर्ने कसको दायित्व हुन्छ। हामी बारम्बार भनेको, एक्टिभिस्ट समूहले बारम्बार भन्दैछ, यो सङ्घर्ष इन्जिनियरको पनि हो, यो सङ्घर्ष जनरलको पनि हो, यो सङ्घर्ष प्राध्यापकको पनि हो, यो सङ्घर्ष डाक्टरको पनि हो, यो सङ्घर्ष किसान मजदुरको, बेरोजगार शिक्षित विद्यार्थीको पनि हो। किनभने यो सङ्घर्षमा हामीलाई चाहिएको मुक्ति त्यो हाम्रो यो राष्ट्रियता हो। त कसैले हामीलाई तिमी गोर्खा विदेशी भन्दाखेरि हाम्रा जनरलहरू देशी कसरी हुन्छ? तिमी गोर्खाहरू विदेशी भन्दा हाम्रो डाक्टर देशी कसरी हुन्छ? तिमी गोर्खाहरू नेपालको भन्दाखेरि हाम्रा प्रोफेसर कसरी भारतको हुन्छ? अनि तिमी गोर्खा नेपाली यो अनुहार मिल्ने नेपालको भन्दा हाम्रो पत्रकार कसरी यो देशको हुन्छ? यो सवाल त सबैको लागि हो नि त। यो सवाल गोर्खाल्यान्डको आवाज उठाउनेको लागि मात्रै होइन, यो सवाल प्रत्येक भारतीय गोर्खाको सवाल हो नि। यो गोर्खाल्यान्ड एक्टिभिस्टको लागि मात्रै हो र? यो ज्ञानको लागि मात्रै हो र? यो निप इन्डिया फाउन्डेसनको लागि मात्रै हो र? यो विश्वकर्मा शिल्पकार समाजको लागि मात्रै हो र? यो गोर्खा चेलीको लागि मात्रै हो र? यो सवाल सबैको हो भनेपछि यो सवालको जवाब सबैले दिनुपर्छ अनि त्यसको निम्ति हामी मैदानमा उत्रिनुपर्छ। आज यो गोर्खाल्यान्डको इतिहास, सङ्घर्षको इतिहासमा पत्रकार निर्दोषिका तामाङले एउटा आज अध्याय लेखेको छ। म यहाँबाट यो कुरो भन्न चाहन्छु, यो अध्याय सुरु भएको छ। अब पत्रकार एक पक्ष हुनुपर्छ। पत्रकार भनेको पक्ष हुनुपर्छ। त्यो पक्ष भनेको सत्यको पक्ष हो। गोर्खाल्यान्ड आन्दोलन सत्यको आन्दोलन हो भने सम्पूर्ण पत्रकारले गोर्खाल्यान्डको पक्षमा लेखेकै हुनुपर्छ। किनभने गोर्खाल्यान्ड संवैधानिक माग हो, गोर्खाल्यान्ड गणतान्त्रिक माग हो, गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको अन्तरात्माको माग हो भनेपछि सम्पूर्ण पत्रकारले गोर्खाल्यान्डको पक्षमा लेखेको हुनुपर्छ। आज यो अध्याय यहाँबाट ज्ञानका अभियन्ता पत्रकार निर्दोषिका तामाङले सुरु गरेको छ। यो समयको माग हो, यो आवश्यकता हो, सङ्घर्षमा चाहिने शक्तिको आवश्यकता हो। यो कुरोलाई आज हामीले बिस्तारो बिस्तारो अगाडि लिएर जाँदैछौँ। आज हाम्रोमा क्षमताको कमी कहाँ छ र? हामी हिजो पनि भन्दै थियौँ, अस्ति पनि भन्दै थियौँ। अस्ति एउटा हामीले भिडियो भाइरल भयो न्युजिल्यान्डमा एउटा बिल आयो संसदमा। त्यो बिल न्युजिल्यान्डको जो आदिवासी समुदायको मान्छेहरू थिए, आदिवासी समुदायको मान्छेहरूको विपक्षमा त्यो न्युजिल्यान्डमा बिल आयो। अनि आदिवासी समुदायबाट प्रतिनिधि गर्ने सांसद, यङ सांसद, सायद 20-25 वर्षको सांसद हुनसक्छ, उसले संसदमा त्यो बिल च्यातिदियो अनि त्यहाँ एउटा वेब तयार गर्यो। त्यो वेबमा के पत्रकार, के खेलाडी, के राजनीतिक नेता सम्पूर्णले त्यो वेब तयार गरेर कम्पन गरिदियो अनि सरकारले त्यो बिल फिर्ता लिनु पर्यो। हाम्रो पनि त सुनिल छेत्री, हामी गर्व गर्छौँ, उहाँ राष्ट्रिय दलको अधिनायक थिए, उहाँको मुखबाट गोर्खाको शब्द कहिले निस्किएन। हाम्रो पनि त हकीका क्याप्टन कालिम्पोङबाटै भरत छेत्री, उहाँले गोर्खाल्यान्डको शब्द कहिले उच्चारण गरेन। हाम्रो पनि त वरिष्ठ वरिष्ठहरू छ, थिए, भइरहेको छ कि चाहिँ राजनीतिक स्वार्थमा कि व्यक्तिगत स्वार्थमा बेला बेलामा बोलेको देख्न पाइन्छ, तर सम्पूर्ण जातीय स्वार्थमा चुईसम्म बोलेको हामी देख्न पाइँदैनौँ। यो चेतनाको अभाव हो। शिक्षाले ल्याउँछ चेतना, चेतनाले ल्याउँछ क्रान्ति। आज शिक्षाले क्रान्ति ल्याउँदैन, एउटा कुरो बुझिराख्नुपर्छ, शिक्षाले क्रान्ति ल्याउँदैन, क्रान्ति ल्याउँछ भने चेतनाले क्रान्ति ल्याउँछ। यो शिक्षितहरूको जमात बेसी भयो तर चेतना हुनेहरूको जमात कम्ती भयो। अब यो युवा समाजले चेतनशील समाजको निर्माण गर्छ अनि क्रान्ति, वैचारिक क्रान्तिको शङ्खघोष गरेर यो देशमा हामी गोर्खाल्यान्डको, गोर्खाहरूको निम्ति एउटा किपट तयार गर्छ। यो सङ्घर्ष सुरुवात भइसकेको छ। आज यहाँ बारम्बार सम्पूर्णहरूले यहाँ एउटै कुरोको अभाव महसुस गरिरहेको छ। हाम्रा सांसद कहाँ छ? कहाँ छ हाम्रो सांसद? सांसदको नाममा हामीले एफआइआर गर्नुपर्ने दिल्लीमै आएर कि सांसद मणिपुर फर्किनु भयो, उहाँले 5 वर्षको सर्भिस गरेर कि फर्किनु भयो? सांसदको विधायकको सर्भिस भनेको 5 वर्ष हो, अनि 5 वर्षको सर्भिसमा उहाँले पेन्सन पाउनुहुन्छ, तर 60 वर्ष सर्भिस गर्ने कर्मचारीलाई सरकारले पेन्सन दिँदैन, तर 5 वर्ष सर्भिस गरेपछि पेन्सन पाउँछ। र त्यो भ्रष्टाचार गरेको पैसा हाम्रा राजु विष्टले पनि भ्रष्टाचार गरेको छैन हामी भन्दैनौँ। दार्जिलिङमा त्यो अहिले बिस्तारै बिस्तारै त्यसको धुवाँ उड्नु थालिसकेको छ। जल जीवन मिसनको भ्रष्टाचारमा कहीँ कहीँ राजु विष्ट पनि छ भनेर त्यो धुवाँ सुरु भइसकेको छ। र त्यो भ्रष्टाचार गरेको पैसा कुनै संस्था, कुनै क्लबहरूलाई फुटबल खेलाएर उसको दायित्व पुरा हुँदैन। बेला बेलामा फुटबल खेलाएको, नाचगान गराएको कुरोहरू हामी देख्दैछौँ। विष्टजी, तपाईँको दायित्व त्यो फुटबल खेलाउनु, नाचगान गराउनु र कुनै उत्सवमा हाम्रा युवा युवतीहरूलाई मनोरञ्जन गराउनु तपाईँको दायित्व होइन। हामी युवा युवती भाइ बहिनीहरूलाई पनि खबरदार गर्छौँ, तपाईँहरू राम्रो काममा अगाडि आउनुहोस्, राम्रो काममा अगाडि आउनुहोस्। सम्पूर्ण युवा युवतीहरूको एउटा इतिहास सुनौलो अक्षरले लेख्नुपर्छ। हामीले वर्षमा कतिवटा कार्यक्रम हुन्छ, हामी दिल्लीमै पनि देख्छौँ कतिवटा कार्यक्रम हुन्छ। एउटा तीज पर्व भन्ने कार्यक्रम दिल्लीमा हुन्छ, तीज उत्सव। त्यो तीज उत्सव यहाँका कतिवटा संस्थाले लाखौं करोडौं रुपियाँ खर्च गरेर त्यो तीज उत्सव मनाउँछ, त्यहाँ भिड बनाउँछ। हो, संस्कृति बचाउनु पर्छ, तर संस्कृति फेसनमा बाँच्दैन। एउटा कुरो याद गर्नु, एक दिन मनोरञ्जन गरेर संस्कृति बाँच्दैन, खबरदार त्यो कुरो याद गर्नु। त्यही फेसनले संस्कृतिको अन्त गरेको इतिहासहरू छ। तिम्रो दायित्व राजु विष्टजी, त्यो तिम्रो दायित्व मनोरञ्जन गराउने पैसा त्यहाँ दिएर दायित्व तिम्रो पुरा हुँदैन। एउटा कुरो याद गर्नु, सत्ता छ भनेर घमण्ड नगर्नु। सत्ता आउँछ जान्छ, 5 वर्ष मान्छेको जीवन हुँदैन, मान्छेको जीवन सामान्य 60 वर्ष हुन्छ। रहेको जीवन, सत्ता बाहेकको जीवन तिम्रो के जीवन हुन्छ त्यो पनि याद गर्नुपर्छ। किनभने हामीले देखेको छौँ दार्जिलिङमा इन्द्रजित खुल्लरलाई पनि हामीले सांसद भएको देखेको हो, हामीले आनन्द पाठकजीलाई पनि सांसद भएको देखेको हो। तपाईँलाई पनि 3 वर्ष 2 वर्षदेखि लगातार सांसद भएको देखिरहेको छौँ। बितेर जानुभयो जसवन्त सिंहलाई, त्यसले गर्दा त्यो 5 वर्षको मियादलाई अहङ्कारको रूपमा नलिनुहोस्। यही मान्छेले भोट हालेको थियो, यही मान्छेले एमपी बनाएको थियो, यही मान्छेले गलामा खदा लगाएको थियो भनेपछि यही मान्छेले गलामा अर्को चिज पनि लाउँछ यदि काम ठिक गर्नु भएन भने। त्यो कुरो याद गर्नुपर्छ तपाईँले, किनभने हाम्रो भावनासँग नखेल्नुहोस्। तपाईँले हाम्रो भावनासँग नखेल्नुहोस्। दुई चारजना बिक्री भएको नेताहरूलाई तपाईँले आड राखेर तपाईँले हरेक गोर्खाको मान सम्मानमा लात हान्ने काम नगर्नुहोस्। समय परिवर्तनशील छ, परिवर्तनशील छ समय। यो एउटा सानो सानो माचिसको चिङ्गारी मात्रै हो, यसको सल्किनु र बढ्नु समय लाग्दैन।
याद गर्नुपर्छ। यसैले गर्दाखेरि यो कुरामा हामी तपाईँलाई आगाज गर्न चाहन्छौँ, तपाईँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँमाथि अपेक्षा राख्न चाहन्छौँ। अझै पनि समय छ। बहिनी निर्दोषिकाले भन्नुभयो, मियाद अन्त हुने बेलामा किन दिनै पर्छ भने पहिले समय समयमा दिँदाखेरि भइहाल्छ त। यो किन पोलिटिकल will power छैन यो सरकारको? यो कुराहरू विशेष गरिकन हामीले याद गर्नुपर्ने हुन्छ, हामीले याद गर्नु परेको हुन्छ। हामीले यहाँ आएर गर्जन गर्नुको मतलब यो होइन कि हामीले राजनीतिक भाषण दिनु। हामीले यहाँ आएर यो गर्जन गर्नुको मतलब यो हो कि हामीलाई पटक पटक तपाईँले संकल्प गरेर पनि व्यवस्था गर्न हामीलाई यो गर्जन गर्नु, हाम्रो पीडा व्यक्त गर्नु हाम्रो यो अधिकार हो। यो पीडा व्यक्त गर्नु पनि हाम्रो अधिकार हो। माग त के माग्नु हामीले? तिमीले दिन्छु भनिसकेपछि हामी किन माग माग्नु? हामी त यहाँ यो भन्नु आएको, तिमीले किन ढाँट्दैछौ त्यो पो हामी सवाल गर्नु आएको हो। हामी त माग्नु आएको होइन त। यो सङ्घर्षले तिमीलाई दिन्छु भन्ने बनाइसकेको छ, किन दिएनौ भन्नु आएको, यहाँ हामीलाई देऊ न भन्नु आएको होइन। किनभने दायित्व र अधिकार त्यो कुरोमा हामीले विश्लेषण गर्नुपर्छ। हामीले दायित्व पालन गर्यौं, तिमीले भनेको मान्यौं। हामीले बङ्गाल सरकारको पुलिसको कुटै खाइ खाइ जेल बसी बसी भागी भागी पनि हामीले तिमीलाई भोट हालेको छौँ। थाहा छ 2017 को दार्जिलिङको इतिहास थाहा छ? 17मा भागेकाहरू लुकी लुकी घरमा गएर फेरि भोट हालेको छ राजु विष्टलाई। त्यो कसरी गर्यो होला, के को लागि गर्यो होला, किन गर्यो होला? तिमीलाई सांसद बनाउनु, अगाडि पछाडि सीआईएसएफ डुलाउनु र 5 वर्षको तिम्रो फन्डलाई भ्रष्टाचार गर्नु होइन। हाम्रो जुन चाहिँ अधिकार, हाम्रो आत्मनिर्णयको अधिकार पुरा हुन्छ भनेर रिस्क लिएर हामीले तिमीलाई भोट हालेको। यहाँ हाम्रो जोकमान भाइलाई वृत्तान्त थाहा छ, भाइले त त्यो कुरो भन्नु भएन। अझै 6 वर्षदेखि जेलमा रहेका जेलबन्दीहरूको मुक्ति कसरी भयो, जेलबन्दीको परिवार कसरी चल्यो, भाइहरूले अर्थदान उठाएर कति काम गर्यो, त्यसको त डल्लै इतिहास लेख्नु बाँकी छ। मलाई लाग्छ तिमीले त्यसको लागि पनि पहल गरेनौ, गर्नु सके नसकेको कुरो अर्को हो, गर्ने प्रयास धरी गरेनौ, तर उसले दिएको परिवारको भोटमा तिमी आज एमपी भएर बसेको छौ। हामीलाई यो कुरो राजनीतिक जस्तो लाग्दैन। यहाँ आज हामी एक्टिभिस्ट लगायत 4वटा संस्थाले दिएको भाषणमा राजनीतिको गन्ध छैन। हामीले राजु विष्टलाई बीजेपीको भनेर भनेको छैनौँ, हामीले राजु विष्टलाई एमपी भनेर सम्बोधन गर्दैछौँ। हामीले यहाँ कसैले पनि न ज्ञानले, न नेप इन्डिया फाउन्डेसन, न विश्वकर्मा शिल्पकारले, न गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यहाँ राजनीतिक कुरा गरेको छैन। यहाँ भेदभावको कुरा गरेको छ, अधिकार र दायित्वको कुरो गरेको छ। यो कुराहरू हामीले तपाईँलाई यो कुरो यहाँबाट भन्नै पर्छ। हामी कति नजिकमा थियौँ तपाईँको, तपाईँले हामीलाई कति टाढोमा पुर्याउनु भयो भन्नुहोस् त। यहाँ राजु विष्टको अङ्गरक्षक भएर घुम्नेहरू पनि छ, यहाँ मोदी आउँदाखेरि रमाउनेहरू पनि छ, अमित शाहको भाषण सुनाउनेहरू पनि छ, गुणगान गाउनेहरू पनि छ, मञ्चमा सँगै बस्नेहरू पनि छ। आज तिमीहरूले हामीलाई किन टाढो पुर्यायौ? हामी टाढो भएको हो, हामीलाई तिमीहरूले टाढो पुर्याएको हो। यो बाध्यताले हामीलाई तिमीहरूसँग टाढो बनाएको हो। यदि तिमीले तिम्रो दायित्व पुरा गरेको भए हामी सधैँ तिमीहरूको समीपमा हुन्थ्यौँ। यो कसले बनायो, कसले सृजना गर्यो? यो तिमीहरूले गरेको सृजना हो। आज कावाखालीको भाषणमा सुन्नु, दार्जिलिङबाट तराई डुवर्सबाट भिड लागेर सुनेका थिए अनि धेरै दिनसम्म नरेन्द्र मोदीको भाषण मोबाइलमा रेकर्ड गरेर सुनाइ हिँडेका थिए। त्यस्ता बीजेपी भएर सबै पहाडका पार्टी बीजेपी भएर टिएमसीसँग लडाइँ लडिरहेका थिए, त्यहाँका विपक्षी दलसँग भनाभैरी भई गरिरहेका थिए। के का लागि? के का लागि? डुवर्समा अमित शाह गएर म चट्टान जस्तो भएर खडा हुन्छु भारतीय गोर्खाको लागि भनेर भन्दाखेरि त्यो भाषण हाम्रा गोर्खाले कति दिनसम्म मोबाइलमा सुनायो, कति फरवर्ड गर्यो, देश विदेशमा पुर्यायो, के को लागि? व्यक्तिगत तिम्रो गुणगान गर्नुको लागि हो? होइन। हाम्रो स्वार्थ थियो गोर्खाल्यान्डको निम्ति। कालिम्पोङमा जब रोनाल्ड ग्राउन्डमा अमित शाहजीको भाषण भयो, त्यो भाषणमा म पनि मञ्चमा थिएँ, म पनि साक्षी, म पनि मञ्चमा थिएँ। तिमीले के भन्यौ त्यहाँ, के गर्नु पुगेको थिए? यो सबै के को लागि? आज पनि हाम्रो यहाँ योगेन भाइ योगेन भाइले अघि अस्ति हामीलाई कुरा गर्दै थिए, 17को आन्दोलनपछि कस्तो पुलिसको प्रताडना भयो, कसरी जिउ जोगाउनु पर्यो, कसरी परिवार जोगाउनु पर्यो, कसरी नानीहरूलाई पढाउनुको लागि असुविधा भयो, कसरी नङको औँलाको नङहरू पुलिसले तानेर छतबिचत बनायो। यो कहानीहरू आज ती दलकैले पनि भन्दैन अनि भोट माग्नेले त झन् कहिले गर्दैन। आज हामीले गोर्खाल्यान्ड माग्दा हामीलाई विरोधी भन्न थाल्यो र राजु विष्टले, नत्र भने आज यहाँ आउनुपर्ने थिएन, आउनुपर्ने थिएन। हामीले मेल गर्यौं, हामीले वाट्सएप गर्यौं, आज किन छैन यहाँ? छौ त छैन छैन। दिल्लीका धेरै संस्थालाई उसले रोकेको छ। म यहाँबाट किटान गरेर भन्छु, म यहाँबाट किटान गरेर भन्छु, दिल्लीका धेरै संस्थालाई राजु विष्टले जन्तर मन्तरमा जानुदेखि रोक लगाएको छ। म यहाँबाट उहाँमाथि आरोप लाउँछु, तिमीले त्यति दिनसम्म रोक लाउँछौ जति दिनसम्म गोर्खाल्यान्ड इच्छा उनीहरूले रोकमा रोकिन्छ। जुन दिन हामी गोर्खाल्यान्ड तिम्रो बाध्यता हो, आवश्यकता हो भन्ने बनाउँछौ नि, तिमी त के, तिम्रो नरेन्द्र मोदीले पनि रोकेर रोक्न सकिँदैन। त्यो कुरा तिमीलाई यहाँबाट चेतावनी दिएर जान्छौँ हामी, बुझ्यौ? हामी जान्दैनौँ दिल्लीको पोलिटिक्स, दिल्लीलाई हामी चिन्दैनौँ। जब तिमी राजनीतिमा आएको थिएनौ त्यति बेलादेखि यो जन्तर मन्तरमा म छु। 100 जना ल्याएर, युवाहरूलाई 100 जना ल्याएर यो जन्तर मन्तरमा धरना गर्ने, quest for separate state Gorkhaland भन्ने एउटा हामीले वृत्तचित्र बनाएर लालकृष्ण आडवाणीलाई यही हातले दिने मान्छे हो। तिमीले चिन्दैनौ होला अनि दिल्लीकोले पनि मलाई चिन्दैन होला। एउटा कुरो याद गर्नुपर्छ, हामीले इच्छा गरेर धेरै दिनसम्म त्यसको दीर्घकालीन सङ्घर्ष गर्नु सक्दैनौँ। हामीले आवश्यकताको रूपमा सङ्घर्ष गर्नुपर्छ। यहाँ आफूलाई बचाउनुको निम्ति काम गर्नुपर्छ, आफूलाई बचाउनुको निम्ति फेसन गर्नु हुँदैन। स्पष्ट कुरा छ यहाँ, स्पष्ट अवधारणा छ। हामीलाई भोट माग्नु छैन, हामीलाई नेता हुनु छैन, हामीलाई चौकीमा पुग्नु छैन। हामी जसरी हिजो बिहान निर्दोषीका बहिनीहरू त्यसरी आउनुभयो, रेलमा पैसा दिएर पनि बस्नु पाउँदैन, आज टट्टीमा गएर टट्टी गर्नु पाउँदैन, बाथरुममा गएर मुख धुनु पाउँदैन, तर भाडा तिरेर आउनुपर्छ। अब हामी भोलि फर्केर जान्छौँ यहाँबाट। हाम्रो टिकट कन्फर्म भएको छैन, टिकट कन्फर्म भएको छैन। हामी कसरी पुग्छौँ होला घरमा? हाम्रो बिमारी मान्छेहरू छ। आदरणीय दिदी बिन्द्या डुक्पा वर्षमा दुईपल्ट बम्बईको टाटामा जानुहुन्छ ट्रिटमेन्ट गर्नु। म एक वर्ष दुई वर्षमा भेलोर जान्छु ट्रिटमेन्ट गर्नु। हामी गोएसको प्रमुखहरू हौँ, तर हामीलाई हाम्रो सुविधाको निम्ति हामीलाई परवाह छैन। भोलि पनि हामी त्यसरी जान्छौँ, तर हामी तिमी जस्तो गोर्खा विरोधी एमपीको शरणमा जाँदैनौँ। एउटा कुरा याद गरिराख्नु, तिमी जस्तो गोर्खा विरोधी एमपीको शरणमा जाँदैनौँ हामी। एउटा कुरो याद राख्नु, किनभने हामी स्वाभिमानी हौँ। स्वाभिमानीले मात्रै तर्क गर्नु सक्छ, स्वाभिमानीले मात्रै आवेग पुग्नु सक्छ, स्वाभिमानीले मात्रै ललकार्नु सक्छ, अनि स्वाभिमानीले मात्रै आफ्नो बाटो तय गर्नु सक्छ, अरूले सक्दैन। अनि त्यो स्वाभिमानीहरू आज यो जन्तर मन्तरमा छौँ हामी। हामीले चाहेको, हामीले बुझेको, हामीले हाम्रो अभ्यासमा गरेर लिएर जाँदैछौँ। नत्र भने दिदीको लागि के थियो? केही पनि छैन। आफ्नो लागि हो भने शान्त परिवार, सुखी परिवार। मेरै लागि पनि सबैभन्दा नजिकमा एक समयमा म विष्टजीको नजिकमा 2020मा दिल्ली आउँदाखेरि अमित शाहजीसँगको मिटिङमा उहाँले नै मलाई भन्नुभयो, किशोर दाजु तपाईँ त आउनै पर्छ, अरूले नमाने पनि किशोर दाजु तपाईँ आउनै पर्छ, बिन्द्या दिदी हुनुहुन्छ नजिकमा, सबैभन्दा नजिकमा म। तर उहाँसँग मेरो धेरै दिनको सम्बन्ध रहेन। किन? किनभने म यस्तो मान्छे हो, म व्यक्तिगत सम्बन्धमा विश्वास गर्दिनँ। एउटा कुरो तपाईँहरूलाई पनि म यहाँबाट सम्झाएर जान्छु, भनेर जान्छु, जो मान्छे व्यक्तिगत सम्बन्धमा बेसी निर्भर गर्छ, भरोसा गर्छ, त्यो मान्छे एक नम्बर स्वार्थी हुन्छ। व्यक्तिगत सम्बन्ध राख्नेहरू स्वार्थीहरू हुन्छ। मलाई व्यक्तिगत सम्बन्धसँग मलाई सरोकार छैन। मेरो त्यस्तो त कति साथी छ। अहिले पनि कालिम्पोङको एमएलए मसँग कलेज पढेको, अहिले पनि कालिम्पोङको म्युनिसिपालिटीको चेयरम्यान मसँगै कलेज पढेको, म व्यक्तिगत सम्बन्ध राख्ने कुरो राख्दिनँ। कोही बेला मेरो परिवारलाई पर्छ कि, मेरो सन्तानलाई पर्छ कि, मलाई पो पर्छ कि भन्ने बाटो पो राख्नुपर्छ। त्यो क्षेत्रमा, त्यो समूहभित्र म पर्दिनँ। पर्छ त पर्छ, के हुन्छ? पर्यो। एउटा मान्छेले विघ्न बाधाहरू यदि सामना गर्नु सक्दैन भने त्यो मान्छे के मान्छे, त्यो त पशु हो। म त्यो भित्र पर्ने मान्छे हो। त्यसले गर्दा म स्पष्टवादी छु। मलाई डर छैन, म कोहीसँग डर लाग्दिनँ। मलाई मसँग मात्रै डर लाग्छु। म किशोर प्रधान, म किशोर प्रधानसँग डराउँछु, अरूसँग डराउँदिनँ। बेसी डराउने मान्छेले गल्ती गरेको हुन्छ, मलाई डर लाग्दैन। त्यसैले गर्दाखेरि यो जुन चाहिँ आजको धरना, हिजोको धरना, शून्यतामा एउटा, अन्ध्यारोमा एउटा दियो बालेको हामीले आज शून्यता र अन्ध्यारोमा आज हामीले दियो बाल्ने कोसिस गर्दैछौँ। यो मसालको रूपमा भोलिको दिन परिणत भएर जान्छ अनि भारतव्यापी यसले छरेर जान्छ। हामीले मागेको गोर्खाल्यान्ड, अहिलेसम्मको गोर्खाल्यान्ड हामीले मागेको दार्जिलिङ हो। हामीले हाम्रो क्षेत्र दार्जिलिङ भनेका छौँ। अनि हिजो पत्रकारले पनि सोध्नु हुँदै थियो, नाफा र नोक्सान के हो? आज दार्जिलिङमा जति पनि समस्याको सृजना भइरहेछ, उजागर भइरहेको छ, हामी पनि त्यहाँ गएर बेला बेलामा सहभागिता हुन्छौँ। हामी दार्जिलिङको श्रमजीवी सङ्घर्षदेखि टाढो छैनौँ। हाम्रा दिदीहरू, हाम्रा शीतल भान्जीहरू, हाम्रा नारीहरू लङ्ग्यू पुगे, म पनि लङ्ग्यू पुगेँ, हाम्रा एक्टिभिस्टहरू हामी पानीकट्टा पुग्यौँ। हामी वाकिफ छौँ दार्जिलिङको प्रत्येक समस्यासँग। अहिले फेरि नयाँ रूपमा आएको जमिनको समस्यासँग हामी पनि वाकिफ छौँ। तर धेरैलाई जमिनको समस्या समाधान बारे नै थाहा छैन। गोर्खाल्यान्ड अहिले बिस्तारै गर्नुपर्छ, पहिला जमिनको समस्या समाधान गर्नुपर्छ भन्छ। यमराजलाई प्राणको दान मागेर हुन्छ र? इतिहासले बताउँछ, चुनावले बताउँछ, कलकत्ता र दार्जिलिङ कहिले मिल्दैन। यो जातीय विभेद होइन, यो प्राकृतिक विभेद हो। यो जातीय उग्र जातिवादी होइन, यो नेचुरल कुरा हो। तपाईँले स्वाधीन भारत पछिको जति पनि भोटको रिजल्टहरू पल्टाएर हेर्नुहोस्, गोर्खाल्यान्ड हुनुभन्दा पहिला पनि दार्जिलिङकाहरूले कलकत्ते पार्टीलाई भोट हालेको इतिहास छैन। एक दुईवटा त्यो सायदै काहीँ केही मिस्टेक भयो होला, चाहे त्यो लोकसभामा होस् चाहे त्यो विधानसभामा होस्। अनि त्यसको सतर्कता उनीहरूले अपनाइरहेको छ। मैले हिजो मात्रै होटलमा हाम्रा साथीहरूसँग कुरा गर्दै थिएँ, जब जब यो देशमा अङ्ग्रेजले छोड्नुपर्ने स्थिति भयो तब तब यो देश अङ्ग्रेजले खोक्रो पारेर गएको थियो। थाहा छ, कोहिनूर हिरा पनि यहाँबाट लिएर गएर अङ्ग्रेजले आज लन्डनमा राखेको। धेरै वर्षपछि कोहिनूर हिरा फर्काउने धेरै प्रयासहरू भए, फर्क्यो कि फर्केन मलाई थाहा छैन। किनभने अङ्ग्रेजलाई थाहा थियो यो देश स्वाधीनता हुन्छ, यो भारतलाई हामीले छोड्नुपर्छ, भारतलाई खोक्रो बनाएर जानुपर्छ, भारतमा युद्ध छेड्नुपर्छ। आज भारत र पाकिस्तानको युद्ध बनाउने अङ्ग्रेज हो, यिनीहरूलाई अस्थिर राख्नुपर्छ। अङ्ग्रेजलाई थाहा थियो, अङ्ग्रेजले त्यस्तै बनाएर गयो। अनि आज बङ्गाल सरकारलाई थाहा छ, एक दिन एक दिन यो बङ्गालबाट यो दार्जिलिङ टुक्रिन्छ, गोर्खाल्यान्ड हुन्छ। त्योभन्दा पहिले हामीले दार्जिलिङलाई छत पिछत पार्नुपर्छ, टुक्रा टुक्रा पार्नुपर्छ, खोक्रो पार्नुपर्छ। उनीहरूको त्यो योजना हो। अनि उनीहरूको षड्यन्त्रमा अरू पिसिन्छ, हामी पिसिँदैनौँ। हाम्रो सिधै सवाल, कहिले पनि बङ्गालले हामीलाई माया गर्दैन, कहिले पनि बङ्गालले हामीलाई स्याबास दिँदैन। यदि दिँदैछ मिठाई भनेपछि त्यो मिठाईभित्र काहीँ न काहीँ स्लो पोइजन छ। मिठाई खानेले याद गर्नुपर्छ, खुसी नहुँदा हुन्छ। आज दार्जिलिङमा जति पनि बोर्डहरू, सम्पूर्ण बोर्डमा घोटाला भयो, त्यसको कुनै जाँच भयो? जाँच भएन। बोर्डमा घोटाला भयो, जाँच भएन, किनभने उसकै सन्तानहरूले गरेका, उसकै साथीहरूले गरेका। सायद त्यो घोटालाबाट कलकत्तामा पनि डोनेसन आयो होला, उनीहरूलाई त छोडिदिन्छ नि। एउटा बाउले नानी छोरालाई बिगार्नु हो भने गोजीमा पैसा हालिदिनुपर्छ, उसले केही पनि भन्नु पर्दैन। गोजीमा पैसा हालिदियो कि छोराछोरी बिग्रिहाल्छ, त्यो ग्यारेन्टी हो। त्यस्तै हो, कलकत्ता र दिल्लीले हाम्रो नेताको गोजीमा पैसा हालेर बिगारिसकेको छ। यो अभिभावकको जिम्मेवारी कलकत्ता र दार्जिलिङले निभाएन अनि निभाउँदैन पनि। हामी गोर्खाले बुझ्नुपर्छ यो कुरा, अनि हामी आफै सचेत हुनुपर्छ। यो भूमि समस्याको समाधान गोर्खाल्यान्डले दिन्छ। भूमि रक्षा, भूमि रक्षा कसरी गर्छौ भूमि रक्षा? कुन चाहिँ कानुनले दिन्छ? जिटिएमा भूमि रक्षा गर्ने कानुन छ? हामी त भन्दैछौँ त यहाँ कानुन बनाउने हामीलाई लेजिस्लेटर दिनुपर्छ। आज हामीले श्रमजीवी सङ्घर्षमा गएर उभिएका छौँ अनि भनेको छौँ हामीले, तपाईँको वेज 205 रुपियाँ केही पनि पाउँदैन।
आज एउटा आन्दोलन गर्यो भने अर्को कम्ती दिन्छ। आज बोनसै पाएको छैन। जमिनको पर्जापट्टाको आन्दोलन कहाँ छ? मिनिमम वेजको आन्दोलन कहाँ छ? गम्बुटको आन्दोलन कहाँ छ? डिस्पेन्सरीको आन्दोलन कहाँ छ? आज छाताको आन्दोलन कहाँ छ? घर रिपेयरिङको आन्दोलन कहाँ छ? समस्या त अझै उनीहरूले पो बढाउँदैछ। एउटा समस्या समाधान गरेर तिनवटा समस्या बनाउँदैछ। यो समस्या कहिले समाधान हुँदैन। बङ्गालको अधीनमा यो समस्या कहिले समाधान हुँदैन। याद गर्नुहोस्, जसले आन्दोलन गर्दैछ याद गर्नुहोस्, बङ्गालको अधीनमा कहिले समस्या समाधान हुँदैन। यो समस्या समाधानको निम्ति हामी जागरुक रूपमा गोर्खाल्यान्ड राज्य निर्माणपट्टि जानुपर्छ। अनि गोर्खाल्यान्ड राज्य निर्माण गर्नुको निम्ति हामी जस्तो विचारधारा भएकोहरू त्यहाँ पुग्नुपर्छ। यो विचारधारामा हामीले श्रमजीवीको सङ्घर्ष बोकेको छौँ, हामीले शिक्षाको सङ्घर्ष बोकेको छौँ, हामीले रोजगारको सङ्घर्ष बोकेको छौँ, हामीले बेरोजगारको सङ्घर्ष बोकेको छौँ, हामीले संस्कृतिको सङ्घर्ष बोकेको छौँ, हामीले विकासको सङ्घर्ष बोकेको छौँ। हामीले हाम्रो यो सङ्घर्षमा सम्पूर्णहरूको यहाँ अधिकारको सङ्घर्ष हामीले बोकेको छौँ। हामीले आज पर्जापट्टाको कुरो, जमिनको रक्षाको कुरो हो नि, इस्यु उठाउनु कति बेर लाग्छ र? कुनै पनि मुद्दा उठाउनु ठुलो कुरो छैन, तर समाधानको निम्ति सङ्घर्ष गर्नु ठुलो कुरो हो। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यति बुझेको छौँ। हामी गोर्खाल्यान्डको सङ्घर्ष हामी निरन्तर रूपमा जनसहभागितामा अगाडि लिएर जान्छौँ। हामीले जब भन्यौँ हामीले सुरु गऱ्यौँ, हामीले रोकेको छैनौँ। हामीले धेरैवटा कठिनाइहरू सामना गऱ्यौँ हामीले, तर त्यसलाई हामी आफैले रोक्न चाहेनौँ, हामीले लिएर गइरहेको छौँ। तपाईँले देख्नुहुँदैछ 2 वर्ष 1.5 वर्षदेखि पर्जापट्टाको निम्ति दार्जिलिङमा, कालिम्पोङमा, बिजनबारीमा आवाज उठिरहेको छ, तर एउटा संस्था छैन कि त्यो पर्जापट्टा 5 डेसिमल होइन 10 डेसिमल हो कि 1 एकड हो कि कति हो, त्यसको कुन चाहिँ के अरे कानुनमा हुनुपर्छ, दस्तावेज कसैले दिनु चाहेन। हाम्रा अहिले ज्ञानका वरिष्ठ अधिवक्ता संस्थापक हाम्रा अधिवक्ता वीरेन्द्र रसाइलीले प्रयास गर्नुभयो, कति डेसिमल पाउनु पर्ने, कुन कानुनमा पाउनु पर्ने, यसको एउटा दस्तावेज बनाउँछु भनेर भाइले 1-1.5 वर्ष अगाडि कोसिस गर्नुभयो, तर कसैले उहाँलाई सहयोग पुर्याएन। खालि प्रतिक्रियावादी शक्तिहरू मात्रै छ। प्रतिक्रिया गर्नु सजिलो छ, तर सङ्घर्ष गरेर लिएर जानु साह्रो छ। हामी फेसबुकमा, युट्युबमा लाइक, कमेन्ट, सेयर गर्नुको लागि हामी सङ्घर्ष गर्दैनौँ। धेरैले लाइक, सेयर र भ्युवर्सको लागि सङ्घर्ष गर्छ। हामीलाई त्यो सस्तो सफलता चाहिएन। हामी खरो छौँ, हामी खरो कुराले अगाडि लिएर जान्छौँ अनि खरो कुरा सुन्नै पर्छ, किनभने हामीले हाम्रो निम्ति बोलेको हो भने उसले उसको निम्ति सुनेको हुनुपर्छ। सिधा कुरा छ। त्यसैले गर्दाखेरि अन्तिम कुरो यही हो, तपाईँहरू समस्या उठाउनुहोस्, हामी त्यो समस्याको समाधानको दिशामा जाँदैछौँ, जुन चाहिँ गोर्खाल्यान्ड हो। हिजो यहाँ मुनिषजीले भन्नुभयो टिस्टा बाढ पीडितको निम्ति छैन, मेरो पनि त घर डुब्यो, मेरो पनि सम्पत्ति डुब्यो। आज त्यहाँ गोर्खाल्यान्ड भएको भए, राज्य भएको भए आज त्यहाँ नेचुरल डिजास्टर घोषणा हुन्थ्यो। सिक्किममा जस्तो यहाँबाट केन्द्र मन्त्रीमण्डलकाहरू पुग्थे, पर्यवेक्षकहरू पुग्थे, 1000 करोड एलोकेसन हुन्थ्यो। तर आज टिस्टाको बाढ पीडितहरू घरि यता घरि उता भड्किरहेको छ। मैले के देखेँ, पीडितको नजरले मैले के देखेँ भन्दाखेरि मैले देखेँ त्यो चिज जहाँ चाहिँ मलाई मेरो घर डुब्दा पनि मैले गोर्खाल्यान्ड देखेँ, मेरो घर डुब्दा पनि मैले गोर्खाल्यान्ड देखेँ। किनभने यो व्यवस्थाले मलाई अधिकार दिँदैन, यसको निम्ति पनि लडाइँ लड्नुपर्छ। मैले घर डुब्दा पनि गोर्खाल्यान्ड देख्छु, नेपालको भन्दा पनि गोर्खाल्यान्ड देख्छु, जमिनको निम्ति सङ्घर्ष गर्दा पनि गोर्खाल्यान्ड देख्छु, श्रमिकहरू अनसन बस्दा पनि गोर्खाल्यान्ड देख्छु, युवाहरूले काम नपाउँदा पनि गोर्खाल्यान्ड देख्छु, विद्यार्थीहरूले पढ्नु नपाउँदा पनि गोर्खाल्यान्ड देख्छु। हामीले त गोर्खाल्यान्ड मात्र देख्छौँ, किनभने गोर्खाल्यान्ड यो भारतभरि सरिएर बसेका गोर्खाहरूको राष्ट्रिय चिन्हारी हो भने दार्जिलिङ क्षेत्रको निम्ति एउटा विकासको पैगाम र एउटा स्थायी समाधान हो। हामी गिडगिडाउनु पर्दैन, उपरान्त त्यो मार्ग हो। त्यसैले गर्दाखेरि अब हामीलाई लागेको छ, हामी कोठाभित्र बसेर हामी सल्लाह नगर्ने, सडकमा बसेर चर्चा गर्ने, आन्दोलनको बिगुल फुक्नेहरू आज हामी एक मञ्चमा आएको छौँ। यो सङ्गठित मञ्च होइन। फेरि म घोषणा गर्नु चाहदिनँ अनि घोषणा गर्दिनँ पनि, किनभने प्रत्येक सङ्गठनलाई स्वतन्त्रता छ। जबरजस्ती चिठी लेखेर बोलाएर बस्नै पर्छ, सही गर्नै पर्छ, तिमी हामीसँग मिल्नै पर्छ, यो होइन। हाम्रो शीतल सुब्बा भान्जीले भन्नुहुन्छ, विचारले विचार खोज्छ, विचारले विचार रोज्छ भनेर भन्नुहुन्छ। यही हो सङ्घर्ष। हामीलाई कालिम्पोङमा एसडिसिसीले कम्तीपल्ट बोलाएन, गयौँ, मुद्दै के हो थाहै छैन, अब कसरी जानु, कतिपल्ट जानु। हामीले भन्यौँ ठिकै छ, तपाईँहरू सल्लाह गर्दै गर्नुहोस्, हामी काम गर्दै जान्छौँ। हामीले सुटुक्क गएर वीरेन्द्र भाइलाई, भाइ योपालि पठाइदिनुहोस् है, योपालि आइदिनै पर्छ है, ल है हाम्रो सम्मानको कुरो छ है भनेनौँ हामीले। हामीले विश्वकर्मा शिल्पकार साथीहरूलाई, ल है साथी, ल है हाम्रो इज्जत बचाइदिनुहोस् है, ल आउनुहोस् है, तपाईँहरूलाई हामीले होटल बन्दोबस्त गरेको छौँ, तपाईँहरूलाई हामीले टिकटहरू बन्दोबस्त गरेको छौँ, तपाईँ आइदिनै पर्छ है, हामीले भनेनौँ। हामीले नेप इन्डियालाई हामीले ल है हामीले साथीभाइको इज्जत राख्नुपर्छ, व्यक्तिगत सम्बन्धमा राख्नुपर्छ, बेला बेला भेट हुँदाखेरि अलिकति खुसीको कुरा गर्नुपर्छ, आउनै पर्छ है, इज्जत बचाउनै पर्छ है भनेर हामीले भनेनौँ उहाँहरूलाई। हामीले फोन पनि गरेनौँ उहाँहरूलाई। यो के हो? यसलाई भन्छ नयाँ क्रान्ति, यसलाई भन्छ आवश्यकताको सङ्घर्ष, यसलाई भन्छ वैचारिक क्रान्ति। एउटा कुरो सुन्नुपर्छ, जसले काम गर्दैन उसले मात्रै बेसी आरोप लाउँछ। तिमी त्यो बाटो हिँड जुन बाटो जङ्गलको छ, त्यो बाटोलाई तिमी हिँड्दा कति काँडाले तिमीलाई घोच्छ, तिमी तब मात्रै थाहा हुन्छ तिमी त्यो बाटोमा हिँड्छौ। आज हामीलाई थाहा छ हामीले हिँडेको बाटोको मार्ग कस्तो छ भनेर। हिँड्दाखेरि हामीले अगाडि अगाडि कुनै राजनीतिक पार्टी, अगाडि अगाडि कुनै व्यापारी, अगाडि अगाडि कुनै कन्ट्र्याक्टर, अगाडि अगाडि एमपी एमएलएलाई हिँडाएको छैनौँ, बाटो सफा गर्नु लागेको छैनौँ। हामी हाम्रो बाटो आफै सफा गरेर हिँड्दैछौँ। एउटा कुरो याद गर्नु तपाईँहरूले, सजिलैसँग आक्षेप र आरोप लाउनु सजिलो छ। मैले तपाईँलाई चेतावनी दिएको, मैले मन दुखाएको होइन, चेतावनी दिएको। गरेर देखाउनुहोस् तब आरोप लाउनुहोस्। हामी त गरेर देखाउँछौँ तबै मात्रै भन्छौँ। एउटा कुरा साँचो कुरा स्पष्ट भन्छौँ हामी। हामीलाई दार्जिलिङको, हामीले त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले टाउकोबाट दार्जिलिङको लालकोटी बिर्सेको छौँ, दार्जिलिङको राजनीति बिर्सेको छौँ। हामीले भन्दा भन्दै पनि यत्रो युवा साथीहरू, यत्रो नारी साथीहरू, यत्रो शिक्षक सचेतहरू हामीसँग जोडिँदैछ। यही हो क्रान्ति, यसैलाई भन्छ क्रान्ति। जतिजना लोभ छ, जतिजनालाई महत्वाकांक्षा छ, त्यो अर्को पक्षमा उनीहरू गठजोड हुँदैछ, गठबन्धन हुँदैछ। हामीलाई सरोकार छैन, सरोकार छैन। जब सिद्धान्त मिल्दैन, जब विचार मिल्दैन, जब मुद्दा मिल्दैन, फेभिकोल त के क्विक फिक्सले टाल्दा पनि टालिँदैन। एउटा कुरो याद गर्नुहोस्, 5 महिना 6 महिनामा दार्जिलिङमा राजनीतिक परिवर्तन हामी देखिरहेका छौँ। 4जना 5जना मान्छेलाई घरिघरि पटक पटक फकाइरहेको हामी सुनिरहेको छौँ, तर पनि नमिलेको हामीले बुझिरहेको छौँ। तर हामी फकाउँदैनौँ, हामी भेट्दैनौँ, हामी माया गर्दैनौँ, हामी स्पष्टवादी, हामी स्पष्ट कुरा गर्छौँ। हामी भन्छौँ तपाईँ गर्नु हुँदैन, हामी गर्दै जान्छौँ, तपाईँलाई बुझ्नुभयो भने साथ लाग्नुहोस्। अनि हामी भन्छौँ तपाईँ गर्नुहोस्, हामीभन्दा ठुलो गर्नुहोस्, हामी तपाईँको पछि पछि हिँड्छौँ, हाम्रो सिधै कार्य छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भन्छ हामी सहकार्यमा विश्वास गर्छौँ, तिम्रै टिम हुनुपर्छ भनेर हामी भन्दैनौँ। अनि हामी यो पनि भन्दैनौँ तपाईँ हाम्रै टिम हुनुपर्छ, हामी यो पनि भन्दैनौँ। हामी ठुलो ठुलो भिड देखाएर कसैसँग ब्ल्याकमेल गर्नु हामीलाई छैन। हामीले जस्तै कुरो अर्को मान्छेले अर्को पक्षबाट भन्छ भने पनि हामी खुसी हुन्छौँ, किनभने यो व्यापार होइन। टाउको गन्ती गरेर, खुट्टा गन्ती गरेर, औँला गन्ती गरेर हामी ब्ल्याकमेल गर्ने र भोट माग्ने र भोट बेच्ने होइनौँ हामी। याद गर्नु एउटा कुरा, जीवन, यो जीवन गोर्खाल्यान्डको निम्ति दिइसकेका छौँ, अब पनि रहेको जीवन गोर्खाल्यान्डको लागि दिनेछौँ। हामी सङ्घर्षमा राजनीतिक नेतृत्वको रूपान्तरको निम्ति हामी काम गर्दैछौँ। आज 3 वर्ष भयो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। मलाई पीडा एउटै मात्रै छ, मलाई पीडा एउटै मात्रै छ। दिदीले अघि त्यो पीडा यहाँबाट बताएर जानुभयो। कति छिटो हाम्रो युवाहरू, नयाँ पुस्ताको युवाहरूले यो गोर्खाल्यान्डको आवाज बुझेर यो नयाँ वैज्ञानिक समयमा यसलाई अझै राम्रो प्रकारले लिएर जानु सक्छ अनि गोर्खाल्यान्ड छिटो प्राप्त हुन्छ। यही मात्रै पीडा छ। यो मेरो किपट, मेरो बाउले दिएको किपट होइन, मै मात्रै बस्नुपर्छ। जसरी दार्जिलिङका नेताहरू बाउले दिएको किपट जस्तो गरेर अध्यक्ष पद छोड्दैन। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ चाँडोभन्दा चाँडो। मैले जुन महिना 2021मा घरमा पोस्टर टाल्दा यही पोस्टर पनि एउटा बोकेको छु। अबको सङ्घर्ष नयाँ पुस्ताले गर्नुपर्छ, किनभने मेरो लोभ, मेरो भोक, मेरो आकाङ्क्षा, मेरो आवश्यकता गोर्खाल्यान्ड हो। अनि मलाई थाहा छ म एक्लैले, मैले मात्रै गोर्खाल्यान्ड ल्याउन सक्दिनँ, यो मैले स्वीकार गरिसकेको छु। मभन्दा राम्रा, मभन्दा क्षमतावान, मभन्दा प्रतिबद्धता बोकेका, मभन्दा स्वस्थ मस्तिष्कका युवा युवतीहरू अगाडि आउनुपर्छ। अनि मैले बुढेसकालमा पनि यो गोर्खाल्यान्ड देखेर मर्नु पाउनुपर्छ। यो पो मेरो चाहना हो त, यो पो मेरो सोचाइ हो त। एकजना पोखरेबुङका एकजना एचबी सुब्बा न बिएस सुब्बा, हामी हिजो अस्ति पनि पुगेर आयौँ। उहाँका छोरा नातिले एउटा भिडियो निकाल्नु भयो, 90 वर्षको उमेरमा एउटा बर्थडेको दिन एउटा भिडियो निकाल्नु भयो। अनि भिडियोमा नातिले बाउलाई बाजेलाई सोध्नुभयो, तपाईँ बाबै तपाईँ के चाहनुहुन्छ तपाईँको यो बर्थडेमा भनेर भन्दाखेरि उहाँले भन्नुभयो, मेरो उमेर आज 90 पुग्यो, मेरो उमेर हुँदैन म गोर्खाल्यान्ड राज्य हेर्न चाहन्छु भने। फेसबुकमा आयो यो। मेरो मन यति साह्रो पोल्यो, यति साह्रो म दर्द भयो। मैले त्यो मेसेन्जरमा मैले नम्बर मागेर मैले फोन गरेँ। आजसम्म म उहाँलाई 3 पल्ट भेट्न पुगेँ। उहाँको जस्तो उमेर मेरो पनि हुन्छ नि। उहाँले 90 वर्ष पुग्दाखेरि गोर्खाल्यान्ड हेर्न चाहनुभयो, तर दार्जिलिङको राजनीतिक छताछुल्लो छ, गोर्खाल्यान्ड बेचिसकेको छ, गोर्खाल्यान्ड मारिसकेको छ, गोर्खाल्यान्ड आज गाडिसकेको छ। बिचरा उहाँले गोर्खाल्यान्ड हेर्नु पाउनुहुन्छ कि हुँदैन, तर मैले त गोर्खाल्यान्ड हेर्नु पाउनु पर्यो। त्यसैले गर्दाखेरि नयाँ पुस्तालाई सङ्घर्षको नेतृत्व रूपान्तर गर्नुपर्छ, हस्तान्तर गर्नुपर्छ। त्यो मेरो प्रतिबद्धता हो, त्यो मेरो विचार हो। किनभने यहाँ भारतीय गोर्खाहरूले, सम्पूर्ण भारतीय गोर्खाहरूले गोर्खाल्यान्ड हेर्नु पाउनुपर्छ, गोर्खाल्यान्डमा बस्नु पाउनुपर्छ, गोर्खाल्यान्डमा सास फेर्नु पाउनुपर्छ। अनि गोर्खाल्यान्डको भूमिमा आज जसरी I love Darjeeling लेखेको छ, I love Mirik लेखेको छ, I love दुनियाँ लेखेको छ, तर एउटै कुरो लेख्न सकेको छैनौँ त्यहाँ हामीले, I love Gorkhaland. त्यो I love Gorkhaland लेखेको जग्गामा हामी उभिएर हामीले हाम्रो फोटो खिचाउन सक्नुपर्छ। त्यो उपलब्धिबाट हामी टाढो रहनु हुँदैन, टाढो बस्नु हुँदैन। त्यसैले गर्दा गोर्खाल्यान्ड एक्टिभ समूहले चानचुने मुद्दाहरूलाई हामी हात हाल्दैनौँ। हामी एक्टिभिस्ट समूहकोमा यो भारतवर्षको राजनीतिक ज्ञान छ, मामुली कुरो होइन। भारतवर्षलाई चिन्छौँ हामी, भारतवर्षको राजनीतिक ज्ञान छौँ, ज्ञान हुनु पनि पर्छ हामीलाई। किनभने हामी अरिबहादुर गुरुङको सन्तान हौँ, हामी रामसिंह ठकुरीको सन्तान हौँ, हामी दुर्गा मल्लको सन्तान हौँ, हामी यो देश निर्माण गर्नेको सन्तान हौँ। हामी कुवाको भ्यागुता जस्तो होइन, दार्जिलिङमा बसेर ट्यार ट्यार गर्ने, दार्जिलिङ मात्रै बुझ्ने हामी कुवाको भ्यागुता होइन। हामीले देशलाई चिनाउनु पर्छ। हामी दुर्गा मल्लको सन्तान हो। जुन दुर्गा मल्ल आज यो संसदको सत्र अगाडि अघि यहाँबाट हाम्रा सायद दिदीले भन्नुभयो कि कसले भन्नुभयो, एकपल्ट राजु विष्टले, हाम्रो शीतल भान्जीले भन्नुभयो, राजु विष्ट संसदको त्यो कोठाभित्र पस्दाखेरि दुर्गा मल्ललाई सम्झेर हेरेर पस्नुपर्छ। त्यसको सन्तान हो आज हामी। त्यसले गर्दाखेरि हाम्रो हैसियत, हाम्रो क्षमता, हाम्रो विचार, हाम्रो बौद्धिकता, हाम्रो आधिपत्य, के हो आधिपत्य? आधिपत्य हाम्रो जिटिए हो, आधिपत्य हाम्रो पहाडको 3 थुम्का हो, आधिपत्य हाम्रो भारत हो। यो भारतमा हाम्रो आधिपत्य हुनुपर्छ, त्यो पो सोच्नुपर्छ। सङ्कुचित विचारधारा लिएर अहिलेसम्म राजनीति भयो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले फराकिलो विचारधारा लिएर सङ्घर्षमा उत्रेको छ। हामीले हाम्रो अध्ययन, हामीले हाम्रो अनुभव, हामीले हाम्रो कर्तव्य, हामीले हाम्रो योग्यता आज नयाँ युवा समाजलाई रूपान्तर गरेर जानुपर्छ। मैले युवा समाजलाई फकाएर, डर देखाएर मैले उसलाई कति दिन बसमा राख्न सक्छ? त्यो गलत प्रक्रिया हो। 2017मा जब कालिम्पोङमा 105 दिनको बन्द भयो, त्यति बेला थाहा छ तपाईँहरूले, जति पनि 15वटा बोर्डको चेयरम्यानले फटाफट रिजाइन दिनु थाल्यो, बङ्गरत्न पाउनेले रिजाइन दिनु थाल्यो। मैले त्यति बेला बितेर जानुभयो आदरणीय आर मोक्तान दाजुलाई मैले भन्नुभयो भने एउटा डिबेटमा, गोर्खा च्यानलको डिबेटमा, दाजु तपाईँहरू साह्रै खुसी नहुनुहोस्, यो प्रेसरमा दिएको रिजाइन हो, भोलि नर्मल स्थितिमा आयो भने उहाँ जहाँ थियो ती फर्केर जान्छ। त्यति बेला दिएको रिजाइनले आज दार्जिलिङको बोर्डहरूको अस्तित्व समाप्त भएर भयो भएन। त्यसले गर्दाखेरि त्यो प्रेसरको सङ्घर्ष बेसी दिन थाम्नु सक्दैन। भालुको कनपट भन्छ नि, समाउँदा पनि गलिसक्यो, छोड्दा पनि टोक्ने डर, उहिलेको उखानहरू यसरी यहाँ सान्दर्भिक भएर जान्छ। हामीले हाम्रो सङ्घर्षलाई अगाडि लिएर जानु पर्ला। लिएर जाँदाखेरि विरोध मात्रै गरेर होइन, विरोध गर्ने शक्ति हामी सङ्घर्षको निम्ति हामी खर्चिन्छौँ। हामी एक्टिभिस्ट समूहले त्यो भनेको छौँ। कति दिन ममताको विरोध गर्नु, कति दिन अनित थापाको विरोध गर्नु, कति दिन केन्द्र सरकारको विरोध गर्नु, त्यो त हाम्रो खर्चिने समय हो। हामी त्यसको साटो हामी सङ्गठित र के अरे शक्तिशाली भएर यो आन्दोलनलाई अगाडि लिएर जानु, त्यो पो नाफाको कुरो हो त, त्यो पो विज्ञानको कुरो हो त। यो दृष्टिकोणमा आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छ। र हाम्रो आज यो समापनको कार्यक्रममा हामीमा छौँ। हाम्रो भोलि पनि एउटा दिल्लीमा एउटा सानो कार्यक्रम, हाम्रो कार्यक्रम होइन, कुनै कार्यक्रममा हामीलाई भेटघाटको निम्ति हामीलाई बोलाएको छ। हामी जान्छौँ, संवाद गर्छौँ, हामी चर्चा गर्छौँ, किनभने जहाँ पनि हामी पुगेर हामीले हाम्रो कुराहरू सुन्नु र हामीले सुनाउनु र अर्काको कुरो सुन्नु पनि त्यो पनि एउटा सङ्घर्ष नै एउटा पाठ हो। त्यसैले गर्दाखेरि एक्टिभिस्ट समूहको पक्षबाट यो 13 र 14 को कार्यक्रम अति नै सफलताको साथ सम्पन्न भयो। यो होइन कि कतिजनाले गोर्खाल्यान्ड लिएर आयो कि क्या हो भनेर सायद प्रश्न गर्छ होला, तर होइन। दिल्लीको जन्तर मन्तरमा हामीले गोर्खाल्यान्ड ल्याउने हामीले हाम्रा योग्य अभियन्ताहरूलाई हामीले यहाँबाट आज परिचय गराउन सक्यौँ। यो सफलता हामीले लिएर जाँदैछौँ। यो सफलता नै आजको सफलता नै भोलिको हाम्रो लक्ष्य प्राप्तिको एउटा मार्ग स्पष्ट हुन्छ। यही कुरो राख्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।